यो बच्चाहरूलाई शीर्षासन चाहिँ राम्रो हुन्छ, गर्न सक्नुभयो भने। हाम्रो आदरणीय दाजु शीर्षासनतर्फ जाँदै हुनुहुन्छ। यो मैले माइक्रोफोन पनि अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ।
धन्यवाद। शीर्षासन चाहिँ हामीले पहिलेबाट अहिले यो उमेरबाट गर्दै गयौँ भने साह्रै इजी हुन्छ पछि। शीर्षासनसहित चार हात दुईवटा हातले टेकेर हिँड्न पनि सकिन्छ। बिच्छू चाहिँ त्यस्तै किसिमको कठिन आसनहरू हुन्छन् होइन, शीर्षासन, हलासन, अन्य मयूरासनहरू इत्यादि आसनहरू अलिकति कठोर हुन्छन्। त्यसको लागि अहिले सानै यो उमेरदेखि लागि पर्ने पनि धेरै सजिलो हुन्छ बाबु नानीहरू।
नानी बाबुले हेर्नु मात्रै है, हेर्नु मात्रै। शीर्षासन नानी बाबुले हेर्नु मात्रै। तपाईँहरू हेरेर बस्नुहुन्छ है, तपाईँहरू उठ्न आउनु अरे हेरेर मात्रै बस्नु, तर घरमा गर्नु, यो राम्रो हुन्छ। यो ल ताली बजाइदिनु त। सानो बच्चा त आउनु त। ल धन्यवाद। ल ठिक छ।
शीर्षासन गरेपछि शवासन गर्न पर्छ। मेरो शीर्षासन सकिएको छैन, एकचोटि गर्छु है।
शीर्षासन गरिसकेपछि शवासन जान्छ। तललाई छोड्ने गर्नलाई फेरि शवासन। खै आउँछ, खै सानो बच्चा कक्षा यहाँ
शवासन है।
यो गर्नलाई ज्यानलाई पहिला पुरै तल स्टेप बाई स्टेप लिएर आउनुपर्ने हुन्छ। अनि यो अलि ठाउँको पनि सही अभाव छ। शवासनमा फेरि पनि आउनु पऱ्यो। हामी यो विद्यालयमा धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ। एउटा सकारात्मक कुरा पनि आउँछ र शरीरलाई चाहिँ एकदम पोजिटिभ रूपमा पनि ल्याइन्छ। यो एउटा योगाभ्यासको पार्ट हुन्छ। राति सब तिमी पानी हामी सिलसिलेवार तरिकाले, चरणबद्ध तरिकाले, फाइदा बेफाइदाको तरिकाले सबै खोलेर धेरै हामीसँग थियो। आउनुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस्। त्यो भोलि 11औँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा भरतपुर महानगरपालिका पतञ्जलि योग समिति हाम्रै समितिले बृहत कार्यक्रम राखेको छ पतञ्जलि भवन कमलनगरमा। त्यसको पूर्व तयारीमा छौँ हामी। हामीलाई हतार छ, साथीहरूले हामीलाई अध्यक्ष पनि म उपाध्यक्ष पनि यहाँ समय लिएर आएका छौँ। यो कुरालाई मध्यनजर राख्दै यो विद्यालयले हामीलाई पतञ्जलिलाई यो सम्झिनु भयो भने हामी हरदम हर समय हामी जोडिनेछौँ, आउनेछौँ। श्रद्धेय गुरुहरूलाई म यो अनुरोध गर्न चाहेँ, हामी निरन्तर रूपमा साथ दिनेछौँ। आउनुहोस्, तपाईँहरू पलेटी बारेर बस्नुहोस् एकचोटि। अब यो समापनतर्फ जाँदैछौँ। एकचोटि शान्ति पाठ गरौँ, मङ्गल कामना मन्त्रसहित सुरु गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि।
शान्तिः अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः शान्तिः वनस्पतयाय शान्तिः विश्वदेवाय शान्तिः सर्वं शान्तिः ब्रह्म शान्तिः शान्तिरेव शान्ति साम शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। आउनुहोस्, हातलाई पुरा हरकत टर्न गर्नु, शिरमाथि लगेर, शिरमाथि लगेर आउनुहोस्, मजासँग शिरमाथि लगेर। अनि त्यो आँखामा नयनहरूमा लगाउनुहोस्, त्यसमा मालिस गर्नुहोस्। अनि शिक्षक गुरुहरू सबैजना यहाँ मञ्चमा आइदिनुहोस्। सबैजना मञ्चमा आइदिनुहोस्। भाइ बहिनीहरू अब उता फर्केर यहाँ तल बसिदिनुहोस्, अगाडि हाम्रो अगाडि आएर उता फर्केर बसिदिनुहोस्। भाइ बहिनीहरू हाम्रो अगाडि आएर उतापट्टि फर्केर बसिदिनुहोस्। आउनुहोस्, यता आउनुहोस्, चट्टै यता आउनुहोस्, आउनुहोस् त्यहाँ उता फर्केर, तपाईँहरू उता फर्केर बसिदिनुहोस्। उता फर्केर।